भीष्मलाई कहाँ छ त्यसलाई खोजेर त्यसको पुरा शरीर परिवारलाई सफा गरिदे, बुझिस्? बुझिस् बोले भाइ?
बुझ्यो।
त गइहाल तुरुन्त अहिले त्यसको फोटो भाइ बोले, त्यो भीष्मको फोटो
म त्यसलाई चिनिहाल्छु नि।
ल्याएर दयालाई देखाइ।
हुन्छ। शक्तिमान दाजुको भाइ हो यो बले। म भए बले भए पुग्छ, मलाई अरू कोही पनि चाहिँदैन।
हुन्न भाइ, काम भनेको विचार पुरा गर्नुपर्छ। शत्रुलाई कहिले पनि निर्बल सम्झनु हुँदैन। यसैले दयालाई लिएर जा तैँले, एक्लै जाने कुरो नगर, बुझिस्? घमण्डी नगर।
हो भाइ, कालीले भनेको पनि ठिकै हो। काली पनि जानु पर्दैन, म एक्लै जान्छु। त्यसको फोटो भए पुग्छ, म सिध्याइदिन्छु। भाइ तँ पनि जानु पर्दैन, म एक्लै जान्छु, म एक्लै भए पुग्छ। फोटो they मलाई, म सिध्याइदिन्छु त्यसलाई।
भाइ बोले, त्यसको भीष्मको फोटो ल्याएर दिएर दयालाई।
म लिएर आइहाल्छु है। ल यही हो फोटो।
ल फोटो यही हो।
यही हो।
ल ठिकै छ, म जान्छु। ल काली, म जान्छु, मेरो अफिसमा पनि धेरै काम छ।
ल त ल दया, त्यो मैले भनेको राम्रोसँग गर्नु, त्यो भीष्मको सारा परिवारलाई सफा पारिदिनु। ल त।
भाइ ल यहाँ आइज म।
ल दाइ, शत्रु चिनिहाल्नु भयो, राम्रोसँग जानु, केयरफुल रहनु है।
ल हुन्छ दाइ, ल म जान्छु।
ल बेस्ट अफ लक।
ल ल दाइसँग राम्रो भन्नु।
ल बेस्ट अफ लक। ल भाइ।
आज मेरो दाई गएको पनि धेरै दिन बितिसक्यो, न चिठी नै पठाउँछ न फोनै गर्छ। धेरै याद आउँछ। सानैदेखिबाट सँगै मलाई म खान्न भनेर केही खाना नखाँदा पनि खा खा भाइ भन्ने दाजु कति माया गर्नुहुन्थ्यो। आज हेर कुन अवस्थामा छन् होला मेरो दाजु। एउटा चिठी मात्रै पठाउनु भए भए नि मन त शान्ति हुन्थ्यो नि। फोन त अब भनेको समयमा नलाग्ला। ठिकै छ, याद गरेर मात्रै के गर्ने, घरको परिस्थितिले टाढा बनाए हामीलाई, शत्रुहरूले पनि लखेटे। अब दाई आउने नआउने पत्तो छैन। आज मलाई दाईको धेरै याद आउँछ। न शत्रुहरूले पो दाईमाथि केही शङ्काको दृष्टिले हेरे कि त्यो त मलाई थाहा छैन। टाढा गएपछि धेरै याद आउँदो रहेछ। के गर्ने, सानैमा बुवा मम्मीले छोडेर हिँड्नुभयो। दाई पनि टुरो, म पनि टुरो, तर दाईको सहारामा बसेको म भाइ सानो छँदाखेरि कति माया गर्ने, सम्झेर पनि मुटुमा भक्कानो फुटेर आउँछ। याद गरेर मात्रै के गर्ने, याद यादमै सीमित रह्यो, के गर्ने। छिमेकीले पनि सबैले हेप्छन् गरिब भनेपछि। दुई पैसा कमाउनको निम्ति दाजुले धेरै पसिना बगाउनु भयो गाउँमा, तैपनि सक्नु भएन।
कहाँ हुने?
सहर आएको काम गर्नलाई, काम पनि पाइयो, ठिकै छ। अब अनलाइनमा काम गर्न पाइयो, ठिकै छ। म खुसी छु। अब घरतिर के छ यसो फोन सोन गर्नुपर्ने, मेरो भाइको हालखबर घर अब भरेतिर फोन गरेर बुझ्नु पर्ला। Okay okay okay. ओहो, पार्ट सेसनमा खिच न।
6 पायलट और 2 पीस बंदे बस।
जाओ काम करो।
काम भएको।
ए हजुर, ऊपर का लाइन नहीं बनता है।
साह्रै गाह्रो रहेछ काम गर्नलाई, हेत्तेरिका।
नीचे रखो, ऊपर का नीचे करो, और नीचे करो, बराबर आएगा। पाँच पाँच रखो।
पक्का पनि त्यही केटा हुनुपर्छ यो फोटो। पक्का पनि त्यही केटा हुनुपर्छ यो फोटो। ए केटा,
के भयो दाइ, किन बोलाउनु भएको?
होइन यो फोटो भएको त्यही केटा होइन? हेर त यहाँ।
हो, किन के भयो?
हो, त्यही केटा हुनुपर्छ।
ए केटा, त्यही केटा हो। मैले सुपारी लिएर आएको छु, यसलाई सिध्याइदिनुपर्छ। जाऊ गएर सिध्या। ए केटा, जाऊ गएर सिध्याइदिए।
केटाहरू गए साले, किन हात हालेन तिमीलाई तिनीहरूले?
खै थाहा भएन मलाई।
तर चिन्ता नगर, तिम्रो लागि म छु ल यहाँ। तिमीलाई केही पऱ्यो भने मलाई याद गर, म छँदैछु नि त तिम्रो लागि।